यहाँ परीक्षण पनि गरौँ।
Hello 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 1 2 3 4 5 hello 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 hello.
ल नमस्कार, म त्रिफला युट्युब च्यानलबाट त्रिफलाको एउटा हाम्रो वाचनालय पनि हो यो ऐतिहासिक धार्मिक सङ्ग्रहालय हो यो। अरू उता पुस्तकालय उता अलगैतिर छ। र आज हाम्रो चाहिँ नि एकदमै यो पुस्तकालयलाई निरन्तर लेखन क्षेत्रमा, साहित्य क्षेत्रमा यसलाई जगेर्ना गर्ने विषयवस्तुमा दशकौँदेखि निरन्तर लागिरहनु भएको हामी अहिले त सिक्किमवासी हो नि होइन, सिक्किम निवासी अर्जुन यावा चामलिङ होइन त, हजुर चाहिँ नि आउनुभएको छ।
हजुर
एकपटक जङ्गवीर गुभाजु श्रेष्ठ प्रतिष्ठानमा सम्मान गरेका दिन हाम्रो भेटघाट भएको, त्यहाँदेखि पछाडि लगभग छैन होला क्या, फेरि एकपटक भएछ।
एकपल्ट भयो पछि
ल हजुरलाई म यो स्वागत गरेँ पहिला, ल स्वागत गरेँ। अब रह्यो कुरो, हामीले भर्खरै यो स्वर्गाश्रम भजनमाला, स्वर्गाश्रम नेपालको 27औँ स्थापना दिवसका अवसरमा यो स्वर्गाश्रम भजनमाला निकालेका छौँ।
फोटो
यहाँभित्र रहेका कुरा म व्याख्या गर्न चाहन्न। यो एकजना आमाबाट प्रकाशन भएको छ र यो भजनमाला पहिलो चरणमा मैले हजुरलाई हस्तान्तरण गरेँ। यसलाई चाहिँ नि भरसक त्यहाँ भजन गायन गर्नेहरूका साथमा पुगोस् भन्न चाहन्छु। अब यो चाहिँ एकजना डाक्टर ठाकुर प्रसाद पोखरेल मेची क्याम्पसमा पढाउनुहुन्छ, उहाँले लेख्नु भएको हो समीक्षाको स्वरूप, समीक्षा कसरी गरिन्छ भन्ने विषयमा छ, राम्रो विद्वान मान्छेले लेखेको हो। यो किताब पनि हजुरलाई आवश्यक पर्छ भन्ने चाहन्छु। यो पनि मैले हजुरलाई हस्तान्तरण गरेँ। यो अवलोकन पनि उहाँकै हो, फेरि ठाकुर प्रसाद पोखरेलकै हो यो अवलोकन। निरन्तर लेख्नुहुन्छ उहाँले, विमोचन विमोचनसँग उहाँलाई मतलब छैन, लेख्नुहुन्छ, लेखकलाई दिनुहुन्छ। यो विमोचनले मलाई केही गर्दैन भन्नुहुन्छ, यही विमोचन हो। हजुरसँग यो पनि भइसक्यो। यो गङ्गा प्रसाद ओडारी भन्ने हाम्रो पुस्तकालयको अभियन्ता हो, एकदमै धेरै अध्ययन अनुसन्धान गर्नुभयो, पहिला व्यापार गर्नुहुन्थ्यो। यो उहाँले एक्लै निकाल्नु भएको भर्खर निस्केको कृति हो, ताजा छ। यो पनि हजुरले चाहिँ प्रदान म उहाँलाई गर्छु। र यो चाहिँ त्रिफलाको समग्रता छ, यसमा केही न केही लेख हजुरको पनि हुनसक्छ। यो जोसुकैलाई हामीले दिन पनि दिएका छैनौँ, त यो हाम्रो अभिलेख र इतिहास हो। र यो कृति चाहिँ हजुरलाई विशेष गरिकन यसलाई चाहिँ अध्ययन अद्योपान्त अध्ययन गरेर हामीलाई सुझाव, सद्भाव, शुभेच्छा प्रदान गर्नुहुनेछ भन्न चाहन्छु। अब अर्को कुरा आयो, अब तपाईँलाई चाहिँ यो यात्राको विषयमा अलिकति बताउनु, कहाँबाट कसरी आउनुभयो, आँखाको कुरा गर्नुभयो, मेची आई केयरमा पुग्नु भएछ, कसरी आइपुग्नुभयो यहाँ, यो कुरो चाहिँ दर्शकलाई पनि बताइदिनु।
हजुर हजुर। अब हामी चाहिँ खासमा चाहिँ आँखा देखाउनु पर्ने, हाम्रो ससुराका हुनुहुन्छ काका, उहाँको पनि छोरीको पनि मेरो पनि। अनि आएर चाहिँ के आएर सिटोङबाट आएर सबैको आँखा देखाएर यहाँ आइसकेपछि अब ढोकाबाट फेरि एकछिन बसौँ न भनेर बस्नु।
रातमा कहाँ बस्नुभयो?
रातमा त हामी सिटोङमै बसेर चाहिँ आएको।
हजुर,
अनि त्यसको पछि मैले चाहिँ खासमा चाहिँ अब यो पनि मैले यो मेरो पछिल्लो किताब यो मैले यहाँ दिएको छुइनँ अनुहार, यो दुई प्रति छ, एक प्रति यहाँ पुस्तकालय र एक प्रति तपाईँले कसै कोही त्यस्तो समीक्षक पाठक कसैले लिनु सक्नुभयो लिनुभयो
अनुवाद होइन, म दिइहाल्छु। यो समीक्षा गर्ने मसँग हुनुहुन्छ, म उहाँलाई अहिले नाम लिन्न, म उहाँलाई बुझाएर लेखेको प्रति हजुर कहाँ आउनेछ है।
हुन्छ, त्यो तपाईँ हवस् हवस् हवस्। यो एउटा चाहिँ पुस्तकालयमा तपाईँले सुरक्षित राख्नुहोस्, त्यतिको लागि खासै पसेको चाहिँ यसरी एकैछिनको लागि मात्र।
हुन्छ, यो पुस्तकालयमा दर्ता अहिले नै गरौँला। ल अब ठिक छ त, हजुर त्यहीँ बस्नु। अब बुवालाई म यता बोलाएँ।
हजुर हवस्।
अब बुवालाई पनि मैले एउटा छोटो एउटा किताब पनि दिन्छु, परिचय पनि माग्छु। हजुरको शुभ नाम के पर्यो?
गोविन्द
अलिकति वर आउनु हजुर।
गोविन्द भाइ
गोविन्द, गोविन्द राई।
गोविन्द राई।
ल हजुरको घर चाहिँ कहाँ हो?
सिटौँ, दार्जिलिङ सिटौँ।
ए दार्जिलिङ। ल अब अनि यतातिर आइजै आउनुभएको?
हामी आज आएको।
दोस्रो पल्ट
ए ल हजुरलाई यो स्वागत गरेँ। त्रिफला राष्ट्रिय पुस्तकालयभित्र हुनुहुन्छ। हजुरलाई म यो स्वर्गाश्रम भजनमाला भनेर हजुरलाई पनि यो प्रदान गरेँ। हजुर यो चाहिँ किनभने यो भर्खरै ताजा प्रकाशन भएको हुनाले मैले यो किताब हजुर सबैलाई प्रदान गर्ने लक्ष्य राखेँ। र हजुरलाई यहाँ आउँदा यो के कस्तो लाग्यो? यो आँखाको अपरेसन गर्ने विषयमा, देख्ने चेक गर्ने विषयमा कस्तो छ?
Excuse me.
ठिकै लाग्यो।
ठिकै लागेको छ। अब अहिले त अलिकति रेस्ट पनि गर्नुपर्छ, हुन त धुवा धुलोबाट बच्ने ठाउँ, तपाईँ ठन्डा ठाउँ बस्नुहुन्छ, हामी त गर्मीको मान्छेलाई त धेरै गाह्रो हुन्छ, मैले पनि गरेको थिएँ। ल भाइ, अब तपाईँ पनि एकछिन आउनु त भाइ। ल भाइलाई पनि मैले किताब दिँदा भयो नि त होइन। ल अब भाइलाई पनि एउटा खाता लगाएर चाहिँ स्वागत गरेँ मैले, किन त्रिफला राष्ट्रिय पुस्तकालय भनेको एउटा भारतको लागि चाहिँ महत्त्वपूर्ण छ, नेपालका मान्छेहरू त धेरै याद गर्दैनन्। मैले तपाईँलाई पनि दिएँ। के नाम पर्यो?
मेरो के होला
केवल राई। ओहो, अनि के गाडी हिँडाउनुहुन्छ? ल राम्रो यात्रा गराउन, बाटो खराब छ नेपालमा।
उहाँ मेरो सालो भाइ पनि हुनुहुन्छ, सालो भाइ हो, सालो।
ल चालु है तपाईँको। अब उयो क्यामेरा समाइदिनु त एकजनालाई पठाइदिउँ। ल बहिनीलाई, छोरीलाई।
तपाईँ जानु न,
ल आउनु हजुर, आउनु।
तपाईँ जानु।
हुन्छ, त्यो भइहाल्छ, आउने यताबाट।
यो पक्रिनु, यो पक्रिनु। रा गयो।
ल अब उहाँ हाम्रो सदम्पति आउनु भएको छ, अर्जुन यावाजी। शुभ नाम चाहिँ के होला?
सरिता राई
भिडियो भइरहेको छ।
हजुर, सरिता राई।
भइरहेको छ।
ल हजुरलाई पनि मैले स्वागत गरेँ।
उहाँको यथावत कथा सङ्ग्रह लोकार्पण गरेको है त।
यो पहिलोपटक आउने अब प्रमुख अतिथि बा पनि उहाँ पनि अब सबै प्रमुख अतिथि हुनुहुन्छ आज। र म यो पुस्तकालयबाट चाहिँ
त्यही एउटा फोटो चाहिँ खिचौँ न त, किताब यहाँ पाइहाल्यो।
प्रकाशन भएको कृतिहरूलाई चाहिँ मैले यसो समाउन दिएँ। र यो पुस्तकालयमा उहाँले दिनुभएको योगदानको परिणाम त आज चाहिँ आउने अवसर पाउनुभयो। यसो जाउँ जाउँ पुगौँ पुगौँ आफ्नो संस्था भनेर उहाँले जोड गर्नुभएको छ, खुसी लाग्यो मलाई चाहिँ, बधाई छ। र अब सानो नानीलाई पनि म बोलाउँछु यहाँ, होइन हुनुहुन्छ। तपाईँहरूलाई हामीले के भन्नुपर्छ भने नि, पुस्तकालयको क्षेत्रमा तपाईँहरूको बहुत ठुलो समर्पण छ। म त्यसले गर्दाखेरि चाहिँ यो तपाईँहरूको आगमनले हामीलाई ठुलो हौसला मिल्छ। अब सबभन्दा महत्त्वपूर्ण कुरा के गर्नुपर्छ भने मैले चाहिँ नि अन्तर्राष्ट्रिय संयोजक टिका ढुङ्गेलको नाम लिनै पर्छ, किनभने उहाँ बेगर यहाँहरू जोडिनु भएको होइन, उहाँको माध्यमबाट जोडिनु भएको हो।
हजुर
र त्यस माध्यमबाट यसरी सर र धेरैजना आउँदै गर्दा हामीलाई एउटा रमाइलो लाग्छ। र यो पुस्तकालय अहिले चाहिँ 27औँ वर्षमा पुगेको छ। र अब हामी अलिकति थोरै भित्रको अवलोकन गरेर अनि म बिदा दिइहाल्छु। हजुर, धेरै अल्मल्याउन पनि चाहन्न। हजुर भइहाल्यो, ठिकै छ। ल अब त्यो किताबहरू चाहिँ हाल्ने झोला पनि दिनुपर्छ है छोरी, कहाँ छ झोला?
भयो, अफ गरिदिउँ है।
यहाँनिर चाहिँ यहाँ पाठकहरू बसेर पढ्ने ठाउँ हो, उता पनि हो। तर यहाँ के छ भने अब यता चाहिँ हाम्रो यो लाइनमा चाहिँ पुराना पत्र पत्रिकाहरूको सङ्ग्रहालय छ। यसरी पुरानो चिजहरू चाहिँ सबै सङ्ग्रह गरेर हामीले यहाँ राखेका छौँ। हेर्नुहोस् है, अब यहाँ दुई डबल ऱ्याक छन्, धेरै नै सामग्री यहाँ छन्। अब यसलाई हामी छुट्याएर विधा विधा छुट्याएर भनौँ न, कुन कुन पेपर कस्तो कस्तो कुन कुन सालको हो, कुन सम्वतको हो, कुन मितिको हो भनेर हामी राख्छौँ। अब यहाँ चाहिँ अङ्ग्रेजीहरू अन्य विधाहरू चाहिँ यहाँ छन्। अब यिनीहरू पनि वर्गीकरण क्याटलगिङ गर्ने काम बाँकी छ। यो धेरै समय लाग्छ, त्यति सजिलो छिटो छैन रहेछ। यो चाहिँ लाइब्रेरी साइन्सको सिद्धान्त अन्तर्गत गर्ने हो। अब यो सबै कुरालाई चाहिँ नि पर्खाल्न समय लाग्छ। अस्ति तपाईँ आउँदा यस्तो थिएन नि, अलिकति परिवर्तन भएको देख्नुभयो नि त।
थिएन थिएन, एकदमै थिएन, धेरै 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 एकदमै व्यवस्थित छ, धेरै
गरिरहेका छौँ हामी, काम गरिरहेकै छौँ, एकदमै फुर्सद छैन हाम्रो, यसरी गरेका छौँ।
धेरै व्यवस्थित।
यहाँ ऐतिहासिक कृतिहरू पनि छन्। अब यहाँ चाहिँ भण्डार जस्तो, यहाँनिर चाहिँ भण्डार जस्तो छ। पुस्तकहरू चाहिँ दिनेहरूको ओहिरो पहिरो यहाँ हेर्नु न, बोराका बोरा, कार्टुनका कार्टुन पुस्तकको थुप्रो लागिरहेको छ यहाँनिर चाहिँ। अब यहाँ चाहिँ स्टक पुस्तकहरू चाहिँ हामीले राखेका छौँ, धेरै धेरै भएका पुस्तकहरू यहाँ छन्। हामी दिन्छौँ पनि, अन्य पुस्तकालयलाई हामीले दिन्छौँ पनि। यहाँ यसरी राखेका डबल पुस्तकहरू चाहिँ यहाँ छन्, यी पुस्तकहरू दिन्छौँ पनि। यस्तो छ। माथिबाटको सभा हल चाहिँ यसो हेरौँ र अनि जाउँ न अब।
होइन सभाल नजाउँ न अहिले माथि नजाउँ, सभाल नजाउँ है, अहिले नजाउँ माथि।
ल हजुर, ल यहाँ यो चियाको व्यवस्था गरेका छौँ।
यहाँ होइन चिया नबोक्नु
चिया खाउँ, चिया होइन पाकिसक्यो, ऊ त्यहाँ हेर्नु गिलासमा हालेको त छोड्नु भएन नि।
ए ल
ल खाउँ,
कति बेरै लाग्दैन।
ए ल पिउन त अन्त त्यसो भएदेखि ल।
ल यहीँ
म त खाँदिनँ।
होइन चिया पिउन गरममा त
होइन खाइहालौँ खाइहालौँ, केही छैन,
नानी
आउनु। अनि कुरो के हो भने अब हामी टिकाजीसँग भेटघाट हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ।
सिधै उहीँ जानुहुन्छ नि।
अब म भोलि जान्छु, आज त जाँदैन, आज चाहिँ सिटोङ जाने अरे कि ससुराली पनि जाने आज सिटोङ, नस्पति गाउँ, सिटोङ सिटोङ दार्जिलिङ, दार्जिलिङ।
आज चाहिँ कहाँ बस्नु हजुर? चितवन। ए चितवन भनेको दार्जिलिङ। ए दार्जिलिङ चढ्नुहुन्छ।
हजुर
अनि दार्जिलिङबाट तपाईँ को को चाहिँ यता बस्नुहुन्छ, बुवा यहाँ बस्नुहुन्छ?
म फेरि बुवा ऊ के अरे बुहारी नानीहरू सबै यतै बस्छ अहिले, म मात्रै उता फेरि म फेरि गान्तोक एक्लै जान्छु भोलि।
ए एक्लै जानुहुन्छ। कहिलेसम्म पुग्नुहुन्छ हजुर?
म भोलिदेखि लिएर पर्सिसम्म पुगिहाल्छु, पुगिहाल्छु।
भोलि पर्सिसम्म पुग्नुहुन्छ। अब हुन त अब यो गाडीमा हुनुहुन्छ, म अहिले गर्दिनँ। पठाउनु पर्ने सामानहरू पनि यहाँ भेला भएका अलिअलि छन्, पछि गरौँला त्यो विषय।
ए
र अहिलेको विषयवस्तुमा चाहिँ समस्या चाहिँ केमा आइरहेको छ भने नि, हाम्रो पुस्तकालयमा अहिले आएको समस्या भनेको कर्मचारी। अब यहाँ क्याटलगिङ, नम्बरिङ, क्लासिकल दर्ता गर्ने विषय त गम्भीर कुरा हो नि त, होइन?
हो
कर्मचारी चाहिँ अभाव छ, हेर्नुहोस् है। अब कर्मचारी पनि दुई तिन तहबाट चाहिएको छ। एउटा त डेली यो सरसफाइ गर्ने एकजना छोरीलाई हामीले राखेका छौँ, होइन? उहाँले चाहिँ नि अब दिइरहनु भएको छ सेवा। दोस्रो चाहिँ अब माथि गेस्ट हाउस हामीले बनाउँदैछौँ नि, त्यहाँको हजुरले अहिले हेर्न अलिकति हतार भयो। त्यहाँनिर सिक्किम कक्षा, आसाम काठमाडौँ कक्षा, आसाम कक्षा, चितवन कक्षा, मुनिबाट टाइल्स लाएर माथिबाट सिलिङ लगाएर रङ गरेर सबै रेडी पारेको छ।
हजुर त्यो म पहिला त हेरेको
अब त्यहाँ पलङहरू राख्ने, अब भोजनालय चलाउने काम, तपाईँहरू आउँदा त्यहाँ बस्ने गरी हुने काम पनि हाम्रो सुरुवात भइरहेछ, त्यो पनि हाम्रो यहाँ छ। अब त्यस पछाडिको काम अर्को के छ भन्दाखेरि चाहिँ अब यो पुस्तकालयभित्रको जुन चाहिँ पुस्तकको क्याटलगिङ, नम्बरिङ, क्लासिकल दर्ता इत्यादि भन्छन्, त्यो विषयमा लाइब्रेरी साइन्स पढेको मान्छे चाहियो हामीलाई, होइन? र त्यसले गर्दा हामीलाई त्यो विषयलाई चाहिँ अलिकति पर्गेल्नको लागि अलिकति बजेटको आवश्यकता छ। अब सिक्किम सरकारले हामीलाई सहयोग गर्छ भन्ने कुरामा हामी विश्वस्त त छौँ, तर प्रक्रिया पुर्याउनु पर्दो रहेछ धेरै, होइन?
हजुर
त्यो विषयमा तपाईँ लेखक पनि पत्रकार पनि भएको हुनाले अलिकति पहल गरिदिनु हुनेछ। डाक्टर मनोज कुमार राईको पनि नाम लिन चाहन्छु।
हजुर
उसले चाहिँ नि त्यहाँ नाम्चीमा पुस्तकको सङ्ग्रहालय खोल्नु भएको छ, होइन? पुस्तकको सङ्ग्रहालय खोल्नु भएको छ। अनि त्यो पुस्तकालयको सङ्ग्रहालयमा चाहिँ नि नेपाली पुस्तक सङ्ग्रहालय बनाएर छ।
हजुर
हामीले पुस्तकहरू पनि पठायौँ। उहाँले हामीलाई एउटा प्रमाणपत्र पनि दिनुभएको छ कि एउटा चाहिँ यो इन्टरनेसनल रूपमा यसलाई मान्यता गरौँ, होइन, यसलाई चाहिँ युएनमा दर्ता गरौँ भन्ने विषयको कुरा उहाँले गर्नुभयो।
हजुर
अब त्यो कुरोलाई कतिको काम हुनसक्छ त्यो कुरो पनि छ। साथसाथै हाम्रोमा अहिले के छ भन्दाखेरि पुस्तकालयको यो अनुसन्धान गर्ने, अध्ययन गर्ने, अस्ति दार्जिलिङको साहित्य शताब्दी सम्मेलन भयो नि, साहित्य नेपाली उसको शताब्दी साहित्य सम्मेलन भएको थियो नि भर्खरै दार्जिलिङमा। अब उहाँ त म जान सकिनँ, खरसाङमा म गएको थिएँ। ऋषि राईजीले चाहिँ नि हामीले चाहिँ बोलाउनु भएको थियो, त्यहाँ असित राईको कृति विमोचन भयो। त्यो कार्यक्रममा उहाँले चाहिँ नि के भन्नुभयो भनेदेखि यो पुस्तकालयलाई चाहिँ नि 120-25 वर्ष पुरानो पुस्तकालय रहेछ नि त, त्यो जनपुस्तकालय खरसाङ, त्यो जनपुस्तकालयको विषयबाट चाहिँ उहाँले हामीलाई सम्मान पनि गर्नुभयो। हामीले लगेका पुस्तकहरू पनि सबै यो अहिले दिएका पुस्तकहरू सबै लगेर त्यहाँ कपी दुई कपी प्रदान पनि गऱ्यौँ। र त्यहाँको कार्यक्रमबाट आउने नेपालबाट गएका साथीहरू सबै फिर्नुभयो नेपाल, र उहाँले यहाँ हाम्रो छलफल पनि भयो, सभा पनि भयो, निकै ठुलो कार्यक्रम पनि भयो हलमा। नेपालबाट दार्जिलिङ गएका स्रष्टाहरू आउनुभएको थियो, त्यो कार्यक्रम पनि हाम्रो भएको थियो। त्यहाँ चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयको सभा कक्षमा डाक्टर तुलसी भट्टराई, प्राडा गोविन्दराज भट्टराई अनि हाम्रो चाहिँ नि शरद प्रधान भन्ने विद्वान व्यक्तित्व, पत्रकार व्यक्तित्व हुनुहुन्थ्यो। अर्को हाम्रो एकजना घिम्रे सर हुनुहुन्थ्यो र धेरैजना यहाँ आउनु। अनि असमको हाम्रो के अरे ज्ञानबहादुर छेत्री पनि आउनुभयो। ज्ञानबहादुर छेत्रीजीले चाहिँ नि सदम्पति आउनुभएको थियो। उहाँहरूले चाहिँ यो के प्रस्ताव ल्याउनु भयो भने यो पुस्तकालयलाई एउटा अन्तर्राष्ट्रिय पुस्तकालय बनाऊ, अन्तर्राष्ट्रिय पुस्तकालय पनि बनाऊ, साथै के भन्नुभयो उहाँले चाहिँ यो पुस्तकालयमा एकजना कुलपतिको पद स्थापना गरौँ भन्ने खालको कुरो पनि उहाँहरूले प्रस्तावनामा राख्नु भएको छ। त्यो भविष्यको कुरा हो र अब धेरै कुरा छैन।
अवश्य।
यहाँ हाम्रो निरन्तर पुस्तक प्रकाशन 35वटा कृति अहिलेसम्म छापिसकेका अवस्था छ। अब नित्य निरन्तर कृति प्रकाशन गर्ने काम टिका ढुङ्गेलले सिकाएको हो हामीलाई, त्यो चाहिँ हामी त्यहाँभन्दा अगाडि गरेका थिएन। हुन त टिका ढुङ्गेल पनि यहाँ आउँदा एउटा कृति पनि थिएन उहाँको, उहाँ यहाँ आउँदा उहाँको कृति थिएन। अहिले आएर उहाँका पनि लगभग 2 दर्जन कृतिहरू चाहिँ भइसकेको कुरा छ। तपाईँ सहयोगी हुनुहुन्छ। अब यो पुस्तकालयलाई अब कसरी अगाडि बढाउने भन्ने कुरोमा सञ्चार क्षेत्रमा अर्जुन यावाको ठुलो हात छ भन्छु। अब तपाईँले लेखेका लेखनले बहुत ठुलो तारिफ पनि गरेको छ। अब के अरे हाम्रो गणेशबहादुर परसाई स्मृति ग्रन्थमा सायद तपाईँको लेख यहाँ हालेको जस्तो लागेको छ मलाई। यो ग्रन्थमा यो एकपल्ट हेरेर रहेन रहेछ भने हजुरले लिएर जानुहोला, त्यो पनि भन्न चाहन्छु। शीर्षक हेर्नु न, त्यहाँ कतै लेखिएको छ कि त। मैले आजलाई यति नै भने। अब हजुरहरूको स्वागत गर्दै तपाईँहरू चाहिँ नि फेरि पनि नेपाल आउँदाखेरि आइदिनु होला। म यति नै भने, धेरै भनेन मैले। हाम्रो अर्जुन यावाजीहरू चाहिँ उहाँ सिक्किमबाट यहाँ उपचारमा आएको बेलामा त्रिफलामा प्रवेश हुनुभयो। उहाँ एकदम 5 मिनट पनि बस्न मान्नु भएन, तुरुन्त तुरुन्तै फिर्दै हुनुहुन्छ। हजुर ल अर्जुन सर धन्यवाद, ल नमस्कार, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। पारुहाङ नै ल्याउनु भएको छ नि गाडी पनि। ल ल बाई।